यसै गरी म तमु ह्युल छोज धीं गैँडाकोट नगर कमिटीका अध्यक्ष रेशम गुरुङज्यू, म सर नाम वाचन गर्दछु। रेशम तमुज्यू, गैँडाकोट नगरपालिका तमू ह्युल छोज धीं नगर कमिटीका अध्यक्ष रेशम गुरुङज्यू, काउसती तमू ह्युल छोज धीं काउसती नगर समितिका अध्यक्ष पवन गुरुङज्यू, तमू ह्युल छोज धीं विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष पालिका कमिटीका अध्यक्ष प्रितमबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं त्रिवेणी इकाइका अध्यक्ष रुद्रबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं इकाइ समिति दुम्कीवासका अध्यक्ष जितबहादुर तमुज्यू, तमू ह्युल छोज धीं सुनटाडी इकाइका अध्यक्ष छन्दबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं सिद्रे मजुवाका प्रतिनिधि तथा अध्यक्ष महोदयज्यू, भूपु इकाइ समिति तमू ह्युल छोज धीं भूपु इकाइ समितिका अध्यक्ष मिनबहादुर क्रमजी तमुज्यू, अरुणखोला इकाइ तमू ह्युल छोज धीं अरुणखोला इकाइका अध्यक्ष गणेशबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं सलिटा इकाइका चोरमाराका अध्यक्ष विष्णुबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं गिरबारी इकाइका अध्यक्ष प्रकाश गुरुङज्यू, तमू ह्युल छोज धीं गुरुङ राष्ट्रिय परिषद बेलुवा इकाइका अध्यक्ष धनबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं लाली गुराँस इकाइ समितिका अध्यक्ष ईश्वर गुरुङज्यू, तमू ह्युल छोज धीं इकाइ समिति काउसती इकाइका अध्यक्ष कृष्ण गुरुङज्यू, तमू ह्युल छोज धीं इकाइ समिति कोइलापानीका अध्यक्ष होमबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं इकाइ समिति पिठौलीका अध्यक्ष खिलबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं इकाइ समिति रजरका अध्यक्ष श्रीकुमारी गुरुङज्यू, तमू ह्युल छोज धीं इकाइ समिति बारकोलका अध्यक्ष धनबहादुर गुरुङज्यू, तमू ह्युल छोज धीं अमरापुरीका इकाइ समितिका अध्यक्ष ओमराज तमुज्यू, तमू ह्युल छोज धीं मुकुन्दपुर इकाइ समितिका अध्यक्ष ललितबहादुर गुरुङज्यू, ललित गुरुङज्यू, तमू ह्युल छोज धीं इकाइ समिति गैँडाकोटका अध्यक्ष वीरबहादुर गुरुङज्यू र तमू ह्युल छोज धीं इकाइ समिति बरौलीका अध्यक्ष महोदयज्यू र तमू ह्युल छोज धीं इकाइ समिति धोडेनीका अध्यक्ष सन्तबहादुर गुरुङज्यू, सम्पूर्ण मानवज्यूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गरेँ। यसै गरी नेपाल तमु विद्यार्थी छोज धीं नवलपुरका अध्यक्ष मनिष तमुज्यूलाई पनि म विशेष अतिथि आसन गर्नलाई म हार्दिक अनुरोध गरेँ। नेपाल तमु विद्यार्थी छोज धींका पूर्व अध्यक्ष शिला तमुसेज्यूलाई पनि म अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गरेँ, शिला तमुसेज्यू। र यसै गरी नेपाल तमु विद्यार्थी छोज धीं गैँडाकोट नगरका कमिटीका अध्यक्ष निशान गुरुङज्यूलाई पनि म अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गरेँ। निशान गुरुङज्यू नेपाल तमु विद्यार्थी छोज धींका। यसै गरी नेपाल तमु विद्यार्थी छोज धीं साबिक नवलपरासीका संस्थापक अध्यक्ष अमन तमुज्यूलाई पनि म अतिथिको आसनको लागि म हार्दिक अनुरोध गरेँ। यसै गरी एकमुष्ट रूपमा यथास्थानमा आसन गर्नलाई म एकता तमु आमा समूह गैँडाकोट 4 का अध्यक्ष, माघी इकाइ आमा समूहका गैँडाकोट, नमोबुद्ध आमा समूह गैँडाकोट 1, सृजनशील आमा समूह गैँडाकोट 5, प्रगतिशील आमा समूह गैँडाकोट 6, गैँडाकोट पम्पिङ खानेपानी गैँडाकोट 4 समूह लगायत सम्पूर्णलाई म आफ्नो स्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गरेँ। अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अतिथि आसनलाई म हार्दिक अनुरोध गरेँ। शिवालय मन्दिर गैँडाकोट 4 का प्रतिनिधि तथा अध्यक्षज्यूलाई पनि अतिथि आसनलाई म हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घ गैँडाकोटका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूलाई म अतिथिको आसनलाई म हार्दिक अनुरोध गर्दछु। तमु पेलु सङ्घ Chitwan Lions Club Gaindakot, Rotary Club गैँडाकोटका प्रतिनिधि तथा अध्यक्षज्यूलाई म अतिथिको आसनलाई म हार्दिक अनुरोध गर्दछु।
गैँडाकोट माघी इकाइ समितिका अध्यक्ष आरती गुरुङज्यूलाई पनि म आजको यस कार्यक्रमको विषय अतिथि आसन ग्रहण गर्दछु। अतिथि आसनलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मैले पछि आमा समूह ज्यूहरूलाई म जति नाम लिएँ उहाँहरू आफ्नो यथास्थानमै नै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी अतिथिज्यूहरूको लाई क्रमिक रूपमा राख्दै म अब कार्यक्रमलाई अगाडि बढाउने अध्यक्षको अनुमति लिएर म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी नेपाली भएको नाताले पनि हाम्रो आफ्नै राष्ट्रिय गीत छ, राष्ट्रिय गान छ। र अब हामी कार्यक्रमलाई राष्ट्रिय गान गाएर राष्ट्रिय गान गाउनको लागि म सबैजना गुरुङ भएको नाताले हामीसँग पनि आफ्नो राष्ट्रिय गीत छ तमू ह्युल छोंज धीं र लगत्तै तमू ह्युल छोंज धीं गाउन गइरहेको छौँ हामी समूहमा सबैजना मिलेर तमू ह्युल छोंज धीं। अब हामी सबैजना हाम्रो गुरुङहरू, वीर गुरुङ शहीदहरू लगायत हामीलाई यो अधिकार सम्पन्न गर्नुहुने, गराउनु हुने, योगदान पुर्याउनु हुने ज्ञात अज्ञात शहीदहरूप्रति हामी शिर झुकाई 1 मिनट मौन धारण गर्ने कार्यक्रम छ। सबैजना उठेर आफ्नो आफ्नो स्थानमा उठेर सबैजनाले शिरको टोपी र शिरको कर्मुलाई निकालेर म 1 मिनट मौन धारण गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै जाने सिलसिलामा अब हामी आजको यस नवलपुर जिल्लाको तमु ह्युल छोंज धीं नवलपुर जिल्लाको आठौं जिल्ला अधिवेशनमा उपस्थित हुनुभएका टाढा टाढामा आउनुभएका पाहुनाहरूलाई र उपस्थित हुनुभएका सम्पूर्ण तमुस्योज्यू र गैर तमुज्यूहरूलाई, पत्रकार बन्धुहरूलाई, सुरक्षाकर्मी निकायज्यूहरूलाई जिल्ला कार्य समितिको तर्फबाट स्वागत गरिदिनु हुन स्वागत मन्तव्यको लागि म तमु ह्युल छोंज धीं जिल्ला कार्य समिति नवलपुरका वरिष्ठ उपाध्यक्ष विष्णुबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गरेँ। विष्णुबहादुर।
धन्यवाद कार्यक्रम सञ्चालक जिल्ला सचिवज्यू। नमस्ते छ्याजालो, क्लेशोदी प्रेसोदी छ्याजालो, चुङ्गी खे छ्याजालो, सिल्दो नाल्दो आजिखे आजिमा छ्याजालो, निमा छ्याजालो, पे मसा छ्याममो, छ्यामसा लुममो, लुमस्या मिममो। यो नाराको साथमा हाम्रो यस तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिको आज आठौं जिल्ला अधिवेशनका अध्यक्षता गरिरहनुभएका यसै जिल्लाका अध्यक्ष आदरणीय श्री जगतकाजी गुरुङज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि, हामी सबैका केन्द्रबिन्दु, यस संस्थाका केन्द्रीय अध्यक्ष, अत्यन्तै शालीन व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व आदरणीय श्री धनमान गुरुङज्यू, यसै संस्थाका केन्द्रीय महासचिव आदरणीय श्री राजु गुरुङज्यू, यसै संस्थाका उपमहासचिव आदरणीय श्री मिलन गुरुङज्यू र यसै संस्थाका केन्द्रीय कोषाध्यक्ष आदरणीय श्री टङ्क गुरुङज्यू, यसै संस्थाका केन्द्रीय लेखा संयोजक आदरणीय श्री तौबहादुर गुरुङज्यू, यसै संस्थाका केन्द्रीय अनुशासन विभागका संयोजक आदरणीय श्री रुद्रबहादुर गुरुङज्यू, यसै संस्थाका केन्द्रीय सदस्य आदरणीय श्री प्रजन बहादुर गुरुङज्यू र गण्डकी प्रदेशको सदस्य आदरणीय श्री ललित बहादुर गुरुङज्यू, तमुस्यो ह्युल छोंज धीं गुरुङ महिला राष्ट्र प्रदेश परिषदका केन्द्रीय श्री उपाध्यक्ष श्री पार्वती तमुस्यो दिदी, यसै तमुस्योका केन्द्रीय अध्यक्ष केन्द्रीय सदस्य श्री कुमारी तमुस्योज्यू र यसै तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय निवर्तमान सदस्य तथा यसै नवलपुर जिल्ला कार्य समितिका पूर्व अध्यक्ष आदरणीय मितिबा श्री बुद्धिबहादुर गुरुङज्यू, नेपाल तमु विद्यार्थी छोंज धीं केन्द्रीय अध्यक्षज्यू र यसै नेपाल विद्यार्थी छोंज धींका केन्द्रीय सदस्य हाम्रो यसै संस्थाका केन्द्रीय सदस्य श्री दुर्गा बहादुर गुरुङज्यू र यसै संस्थाका केन्द्रीय सदस्य आदरणीय श्री दुर्गा बहादुर गुरुङज्यू र तमु पेलु सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय दाई श्री उद्र सिंह गुरुङज्यू र तमु पेलु सङ्घ चितवन जिल्ला अध्यक्ष आदरणीय श्री विक्रम गुरुङज्यू, तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद चितवन जिल्लाका श्री बुद्धिमान गुरुङज्यू र तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद नवलपरासी जिल्लाका श्री उदिन बहादुर गुरुङज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री रामकुमार श्रेष्ठज्यू र आदरणीय श्री समाजसेवी श्री विक्रम अमृत भट्टचनज्यू, तमस्यो ह्युल छोंज धीं गुरुङ महिला राष्ट्र राष्ट्रिय परिषदका चितवन जिल्लाका अध्यक्ष श्री सीता तमुस्योज्यू र तमुस्यो ह्युल छोंज धीं नवलपरासीका अध्यक्ष श्री सीता धोर्जे तमुस्योज्यू र गण्डकी प्रदेशका कोषाध्यक्ष श्री देवकुमारी तमुस्योज्यू र यसै गैँडाकोट वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय श्री तेज प्रसाद घिमिरेज्यू र यस इलाका प्रशासन कार्यालयका इन्चार्जज्यू र मुकुन्द सेन टेलिभिजन, विजय नेपाल र अन्य टेलिभिजनहरूका म्यानेजिङ डाइरेक्टर श्री असिफ गुरुङ, श्री नवीन सुवेदी, श्री सुदन अधिकारीज्यूहरू र यस कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्यका साथमा सुसम्पन्न गर्नका लागि केन्द्रदेखि हाम्रो यस जिल्लाका सम्पूर्ण इकाइहरूबाट पाल्नुभएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म यस जिल्ला कार्य समिति नवलपुरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस जिल्लाले आफ्नो आठौं जिल्ला अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र यो संस्था एउटा नितान्त सामाजिक संस्था जसले आफ्नो जातिको संस्कार, संस्कृति, वेशभूषा, रीतिथितिलाई सदैव नै संरक्षण गर्नका लागि, यसलाई सम्वर्धन गर्नका लागि यो संस्था सदैव सक्रिय र तत्पर भइरहेको छ। आज हामी तमुहरूमा एउटा एकताको सन्देश र सबै हामी मिलेर सदैव अगाडि बढ्न पर्छ भन्ने एउटा सन्देश दिन खोजिरहेको छ। त्यसर्थ आज यो कार्यक्रमलाई अत्यन्तै भव्यताका साथ हामी सबै मिलेर सुसम्पन्न गर्ने र यस कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पुनः हार्दिक स्वागत भन्दै म मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। स्याजलो।
तमु ह्युल छोंज धीं जिल्ला कार्य समिति नवलपुरका वरिष्ठ उपाध्यक्ष विष्णुबहादुर गुरुङज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत तमु ह्युल छोंज धीं जिल्ला कार्य समिति नवलपुरको तर्फबाट स्वागत गरेर जानुभयो। र यसै गरी आज हामी आजको यस आठौँ अधिवेशन नवलपुर जिल्लाको तमु ह्युल छोंज धीं जिल्ला कार्य समिति नवलपुरको आठौँ जिल्ला अधिवेशनको समुद्घाटन कार्यक्रममा गइरहेका छौँ र आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर स्वागत उद्घाटन गरिदिन म आजको यस तमु ह्युल छोंज धीं जिल्ला केन्द्रीय समितिका अध्यक्ष धनमान गुरुङज्यूलाई अनुरोध गरेँ र उहाँलाई सहयोग गरिदिनुलाई म सम्पूर्ण अतिथिहरूलाई अनुरोध गरेँ। सबैजनाले ताली बजाएर शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा धन्यवाद। आज हाम्रो यस आठौँ जिल्ला अधिवेशन भर्खरै मात्र समुद्घाटन भएको यहाँहरू सबैलाई जानकारी भएको छ र यस गैँडाकोट क्षेत्रका समाजसेवी अमित भट्टाचार्यज्यूलाई पनि म विशेष अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। अमृत भट्टाचार्यज्यू।
उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। छोदी जिल्ला कार्य समिति नवलपुरका सहसचिव कमन सिंह गुरुङ, सङ्गठन सचिव जङ्गबहादुर गुरुङ, कोषाध्यक्ष मनबहादुर गुरुङ, सहकोषाध्यक्ष ओमराज गुरुङ, सदस्य किसान गुरुङ, उपाध्यक्ष धनबहादुर गुरुङ, सदस्य किसान गुरुङ, सदस्य भीमबहादुर गुरुङ, सदस्य गोपाल गुरुङ, सदस्य गोपाल गुरुङ, सदस्य जुमबहादुर गुरुङ, सदस्य निरप्रसाद गुरुङ, सदस्य राजन गुरुङ, सदस्य प्रितमबहादुर गुरुङ, सहसचिव प्रचार सचिव नन्दकुमारी गुरुङ लगायत जिल्ला कार्य समिति तमु ह्युल छोदी जिल्ला कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूको परिचयात्मक आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु ह्युल छोदी जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष देवकुमारी तमुस्यो, उपाध्यक्ष मधु तमुस्यो, सचिव टिका तमुस्यो, प्रचार प्रसार सचिव टिका तमुस्यो, कोषाध्यक्ष शान्तमाया तमुस्यो, सदस्य रूपिनी तमुस्यो, सदस्य हरिमाया तमुस्यो, सदस्य सुभद्रा तमुस्यो, सदस्य भारती तमुस्यो, सदस्य दुर्माया तमुस्यो, सदस्य मनकुमारी तमुस्यो, सदस्य नवमाया तमुस्यो, सदस्य ईश्वरी तमुस्यो, सदस्य सङ्गीता तमुस्यो, सदस्य अन्जु तमुस्यो, सदस्य बालकुमारी तमुस्यो, सदस्य बिनु तमुस्यो। सम्पूर्ण तमुस्योका कार्य समितिका तमुस्योज्यूहरूलाई पनि म परिचयात्मक आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब हाम्रो आजको आठौँ अधिवेशनको कार्यक्रम समयको पाबन्दी गर्दा नै छिटोभन्दा छिटो सुचारू गर्न गइरहेको छौँ र जानकारी गर्दछु। हामीलाई एउटा सूचना प्राप्त भएको छ र आठौँ जिल्ला अधिवेशनमा सहभागी हुन पाल्नुभएका सम्पूर्ण इकाइका साथीहरू आफ्नो दायित्व रकम बुझाउनु हुन म अनुरोध गरेँ। दायित्व रकम बुझाउनको लागि हाम्रो दायाँतर्फको यता एउटा खरको सानो कटेज छ, त्यहाँ ओमराज गुरुङसँग सम्पर्क गरिदिन म दायित्व रकम बुझाउनको लागि सम्पर्क गरिदिन म हार्दिक अनुरोध गरेँ। इकाइबाट आउने दायित्व रकमहरू बुझाइदिन म हार्दिक अनुरोध गरेँ। यहाँ मलाई एउटा लिस्ट आएको छ दायित्वको बारेमा। गैँडाकोट तमु समाज आदर्श समाज, सिद्रे मजुवा इकाइ समिति, बेलुवा इकाइ समिति, कोइलापानी इकाइ समिति, काउसती इकाइ समिति, लालीगुराँस इकाइ समिति, दुम्कीवास इकाइ समिति, विनय त्रिवेणी गाउँ त्रिवेणी इकाइ समिति, विनय त्रिवेणी 6 र 7 इकाइ समिति, अमरापुर इकाइ समिति, बारकोल इकाइ समिति, गिरवारी इकाइ समिति। उहाँहरू बाहेक अन्यबाट दायित्व पुरा भएको छैन होला, त्यसैले उहाँहरू दायित्व बुझाउन बाँकी रहने इकाइ समितिका साथीहरू कृपया दायित्व बुझाइदिन म यहीँबाट सूचना प्रवाह गरेँ। अधिवेशनलाई सहभागी हुनुभएका सम्पूर्ण इकाइ तमु ह्युल छोदी इकाइ समितिको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म सम्पूर्ण इकाइको नेतृत्व गरेर तमु ह्युल छोदी इकाइ समितिका कौशलीका इकाइ समितिका अध्यक्ष कृष्ण प्रसाद गुरुङज्यूलाई म शुभकामना मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गरेँ। कृष्णबहादुर गुरुङज्यू।
तमु ह्युल जिल्ला कार्य समितिका सचिवज्यूलाई आज तमु ह्युल जिल्ला नवलपुर जिल्ला कार्य समितिका आठौँ अधिवेशनका सभा अध्यक्षज्यू, मञ्चमा आसीन केन्द्रबाट लिएर प्रदेश नगर, जिल्ला, नगर इकाइसम्मका सम्पूर्ण विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू, साथै यस तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद् नवलपुर जिल्लाका आठौं अधिवेशनलाई भव्य र सभ्य तरिकाले सफल पार्नको लागि पाल्नुहुने हाम्रा जिल्लाभरिका सम्पूर्ण 23वटै इकाइका अध्यक्ष लगायत प्रतिनिधि र पर्यवेक्षक सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण इकाइको तर्फबाट छाजालो नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो तमु ह्युलको लागि एकदमै विशेष दिन, नयाँ कार्य समितिको चयन, पुरानो कार्य समितिलाई बिदाई। म धेरै नभनिकन पुरानो कार्य समितिले जो यस संस्थालाई यहाँसम्म ल्याउनु भयो, आउनेवाला कार्य समितिले योभन्दा पनि इकाइहरूलाई सम्पूर्णलाई समेटेर अझै राम्रो तरिकाले अगाडि बढाउन लानेछ भन्ने मेरो आशा र अपेक्षा राख्दै र भन्नुपर्ने कुरा मेरो एउटा इकाइको तर्फबाट के छ भने हाम्रो इकाइ जिल्लाभरिको इकाइमा आउने बाटो आय स्रोत भनेको जस्तो जिल्लाको हालत छ त्यस्तै इकाइको पनि छ। हाम्रो स्याही गर्ने, नाचगान गर्ने त्यो पैसा चाहिँ हाम्रो आमा समूहमा जान्छ, तर इकाइको पासमा कोही पैसा रहन्न। तर म के भन्न चाहन्छु भने यो लेभी भनेर 10,000 7,000 यो तोक्नु चाहिँ इकाइको लागि अलिकति मार परेको जस्तो मलाई लाग्छ। इकाइ कहाँनिर पेलिएको छ भने तमु विद्यार्थीको अधिवेशन आयो लौ इकाइ, तमुसीको अधिवेशन जिल्ला नगर कहीँको पनि अधिवेशन आयो लौ इकाइ, हुँदा हुँदा जिल्ला पनि यस्तै हो भने अलिकति इकाइलाई गाह्रो पर्छ कि भन्ने मेरो सानो विचार राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। छ्याजालो, जय तमु ह्युल जिल्ला कार्य समिति।
कृष्ण प्रसाद गुरुङज्यू, यहाँहरू हाम्रो आठौँ अधिवेशनको लाई शुभकामना दिएर जानुभयो र अब यसपछि हामी एउटा सानो स्वागत गीत, बीचमा एउटा सानो स्वागत गीत प्रस्तुत गर्न अनुरोध गरेँ र उहाँका स्वागत गीतको बोल छ बुट्टे चोलेरी र कलाकार हुनुहुन्छ तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद गैँडाकोटका सङ्गठन सचिव तथा तमु कलाकार सङ्घका आजीवन सदस्य सुबेदार मेजर एम बहादुर गुरुङज्यू। म नवलपुर जिल्लामा तमु ह्युल छोंज धीं जिल्ला कार्य समितिका सम्पूर्ण नगर कमिटीको प्रतिनिधित्व गर्नुहुँदै गैँडाकोट तमु ह्युल छोंज धीं गैँडाकोट नगर समितिका अध्यक्ष लेसन गुरुङज्यूलाई म शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गरेँ।
तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद् नवलपुर जिल्लाका अध्यक्ष सभापति महोदय, आजको सभापति हाम्रा जगतकाजी गुरुङज्यू, यसै गरिकन तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद् केन्द्रीय अध्यक्ष धनमान गुरुङज्यू आज हामी सबैका धरोहरका केन्द्रबिन्दुको रूपमा प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। यसै गरिकन तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय महासचिव राजु गुरुङज्यू लगायत केन्द्रका उपमहासचिव, यसै गरिकन तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद केन्द्रका कोषाध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र यसै गरिकन हाम्रो छिमेकी जिल्लाबाट पाल्नुभएका चितवन जिल्लाका अध्यक्ष, पेलु सङ्घका अध्यक्षज्यूहरू, प्रदेश कमिटीका पदाधिकारीज्यूहरू र यसै गरिकन जिल्ला कमिटीका सम्पूर्ण साथीहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरिकन नगर कमिटीका सम्पूर्ण नगरका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, इकाइ समितिका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूहका सम्पूर्ण आमा समूहको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै गरिकन सङ्घ संस्थाबाट पाल्नुभएका र विशिष्ट विशिष्ट महत्त्वपूर्ण व्यक्तित्वहरू र आजको यस कार्यक्रमलाई सभ्य तथा भव्यताका साथ सफल पार्नको निमित्त विभिन्न ठाउँबाट भेगबाट पाल्नुभएका तमाम हाम्रा नवलपुर जिल्लाका सम्पूर्ण गुरुङहरूप्रति तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, म रेशम बहादुर गुरुङको तर्फबाट यहाँहरू सबैलाई छाजलो नमस्कार टक्राउन चाहन्छु। यहाँ हो हल्ला अलिकति बढी भइरहेको छ। यहाँहरू सबैजनाले हो हल्ला नगरिकन धैर्य भएर बसिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दै कार्यक्रमको अन्तिम समयसम्म रहिदिनुको लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद जो हाम्रो यो एउटा छाता सङ्गठन हो, यो छाता सङ्गठन कहिले कहाँबाट कसरी सुरुवात भएको थियो भन्ने कुराको कहानी त धेरै लामो हुन्छ, तर 2011 सालमा तमु कल्याण सङ्घ भनेर चाहिँ यो हाम्रो गुरुङहरूको एउटा संस्था चाहिँ सबैभन्दा जेठो संस्था दर्ता भएको हामीले बुझ्न आएका छौँ। र यसै गरिकन विभिन्न तमुहरूको सङ्घ संस्थाहरू गठन हुँदै जाने क्रममा तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको जन्म चितवन जिल्लाको महाधिवेशन जो 2065 साल चैत महिनामा भएको थियो, जुन तमु एकता महाधिवेशनले बाट नै यो तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको विधिवत रूपमा जन्म भएको कुरा यहाँहरू सबैजनालाई अवगत भएकै कुरा हो। आज हामी एकदमै हर्षित र खुसी छौँ। हर्षित यस बानेमा छौँ कि आज नवलपुर जिल्लाको यो आठौँ अधिवेशन भइरहेको छ र त्यसै हर्षित छौँ र खुसी यस बानेमा छौँ कि आज हामी पहिलो पटक गैँडाकोटको सुन्दर नगरीमा यो नवलपुर जिल्लाको यो आठौँ अधिवेशन हामीले गर्न र गराउन पाउँदा हामी अत्यन्तै खुसी पनि छौँ। त्यसै कारणले हामी यहाँहरूप्रति विशेष आभार पनि प्रकट गर्न चाहन्छु र आयोजक जिल्ला कमिटीका सम्पूर्ण साथीहरूलाई म विशेष विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र यसै गरिकन सम्पूर्ण मिडियाकर्मी साथीहरू र तमाम सम्पूर्णमा पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। त आज हामी यो अधिवेशनमा रहिरहँदाखेरि हामी साँच्चीकै भन्नुपर्दा यो जिल्लामा यो आठौँ अधिवेशन भइराख्दाखेरि यो अधिवेशनमा कसले चाहिँ आजको यो नेतृत्व लिने त भन्ने कुरा नै सबैभन्दा मुख्य विषय हो। र यो विषयमा रहिराख्दाखेरि हिजो भर्खरै मैले नवलपुर जिल्लाको अध्यक्ष जगत काजी गुरुङज्यूसँग भेटघाट गर्ने मौका सुअवसर पाएको थिएँ र उहाँबाट चाहिँ केही कुराहरू सुन्नमा आएको थियो र नवलपुर जिल्लाका हाम्रा सचिवज्यू लगायत अन्य साथीहरूको पनि दावेदार छ भनेर उहाँले भन्नुभएको थियो। र यसै गरिकन पालोमा रहेका हाम्रा यसै गैँडाकोट नगरीका शिक्षाप्रेमी व्यक्तित्व धनबहादुर गुरुङज्यूले पनि यसपालि नवलपुर जिल्लाको नेतृत्व म गर्छु भनेर उहाँले चाहिँ हामीलाई र सबैलाई जानकारी गरिरहँदाखेरि अहिलेसम्म यो जिल्लामा हामीले जति पनि अध्यक्ष पाएका छौँ कि कावासोतीभन्दा उताको बेलमा मात्रै सबैजनाले अध्यक्ष नेतृत्व गरिराख्नु भएको छ र हामीले साथ सपोर्ट माया प्रेम स्नेह दिएर सधैँ दुई चारवटा बस रिजर्भ गरेर यहाँबाट जान्थ्यौँ र साथ सपोर्ट दिएकै हो। यस वर्ष चाहिँ हाम्रा आदरणीय व्यक्तित्व धनबहादुर गुरुङज्यूले यो जिल्लाको नेतृत्व गरेर तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदलाई अगाडि बढाउँछु र यो तमु समाजलाई भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र सम्पूर्ण तमुहरूको वेशभूषालाई जगेर्ना गर्दै ह्युला छोजदीलाई अगाडि बढाउँछु। र यो बढाउने क्रममा म एउटा प्रिन्सिपल रहेको नाताले ज्ञानकुञ्ज बोर्डिङको प्रिन्सिपल छु म। यदि मैले यो नेतृत्व पाएँ भने यो ज्ञानकुञ्ज बोर्डिङको प्रिन्सिपल पद नै मैले त्यागेर यो तमु ह्युला छोंज धीं गुरुङ राष्ट्रिय परिषदलाई मैले हृदयदेखि नै हृदयाङ्कन गरेर अगाडि बढ्नेछु भन्ने उहाँले प्रण पनि गर्नुभएको छ। त्यही कारणले म हार्दिक निवेदन के गर्न चाहन्छु भन्दाखेरि अहिले यो कावासोती कोही केन्द्रबिन्दु रहेर र कावासोती उताको बेलका साथीहरूले मात्रै सधैँभरि अध्यक्ष खाइराख्ने भने हजुरहरूले एउटा माइनेट गर्नुहोस् कि यहाँभन्दा यताका बेलहरूलाई हामी अध्यक्षै दिनु भनेर। यदि त्यो हो भने चाहिँ हामी मान्न तयार छौँ। यदि माइनेटै छ, विधानमै छ भने त त्यो भन्ने केही पनि छैन। नत्र भने गैँडाकोटमा 700 भन्दा बढी घरधुरी भएका यी नगरका सम्पूर्णको माग के हो त भन्दाखेरि एक पटकलाई कावासोतीदेखि उताका बेलका सम्पूर्ण साथीहरूलाई म हार्दिक निवेदन के गर्न चाहन्छु भन्दाखेरि एक पटकलाई यसपालि गैँडाकोट नगरपालिकाका हाम्रा श्रद्धेय धनबहादुर गुरुङज्यूलाई चाहिँ यो आठौँ अधिवेशनले चाहिँ उहाँलाई चाहिँ नेतृत्वको लागि अगाडि उहाँले हातमा हात साथमा साथ मिलाएर हामी अगाडि बढ्नुपर्छ भन्ने म सन्देश पनि यहाँ प्रवाह गर्न चाहन्छु। यसै गरिकन यो सन्देशमा यहाँहरूले हातेमालो गरेर विशेष गरिकन अध्यक्ष जगत काजी आजको सभापति हुनुहुन्छ, उहाँले चाहिँ पहल गरेर सबैजनालाई चाहिँ यसपालि चाहिँ गैँडाकोटले नै दिउँ न भन्ने एउटा सहमतिका साथ हामी गयौँ भने हामी गौरवान्वित हुन्छौँ र हामी सबैजना खुसी पनि हुन्छौँ र हामी गैँडाकोटवासी त त्यसै हर्षित र खुसी हुन्छौँ। र उहाँले एउटा त्याग गर्छु भन्नुभएको छ, त्यो कुरालाई पनि हृदयङ्गम गरेर यसपालिको यो अध्यक्ष पद हामी आफै आफैमा लडेर भोटिङ सिस्टममा गएर लडामाथि गर्नुभन्दा उहाँहरू हामी सबैजना सहमतिमै उहाँलाई नै विजय गराउनुपर्छ भन्ने कुरालाई म एकदमै जोड दिँदै धेरै कुराहरू यहाँ भनिराख्न जरुरी लाग्दैन मलाई। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। म एउटा नगरको अध्यक्ष बोलेर केही पनि होइन, म एकदमै भुइँ मान्छे, सानो मान्छेले पनि सल्लाह सुझाव यहाँले दिए भनेर यहाँले चाहिँ मनमा केही सङ्कोच नमानिदिनु होला भन्दै बोल्दैछु हृदयभित्रको कुरा। भगवान् बुद्ध हजुरलाई पाउने आशै आशामा आठौँ जिल्ला अधिवेशनको परिकल्पना यहाँहरू सम्पूर्णको पुरा होस् मनको भावना, यही छ आजको मेरो हार्दिक हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना। हस्त धन्यवाद। छाजलो ग्यास।
नगर कमिटीको तर्फबाट, सम्पूर्ण नगर कमिटीको तर्फबाट तमु ह्युल छोंज धीं गैँडाकोट नगर कमिटीका अध्यक्ष रेशम गुरुङज्यूले शुभकामना मन्तव्य दिएर जानुभयो। यसै गरी हामी शुभकामना मन्तव्यका को लागि तमुसी ह्युल छोंज धीं जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष सीता तमुसीज्यूलाई म हार्दिक अनुरोध गरेँ। चितवनका तमुसी ह्युल छोंज धीं चितवन जिल्लाका कार्य समितिका अध्यक्ष।
चलिबा सचिव दाजेलाई पेमस्या छ्याममु, छ्यामस्या लुममु, लुमस्या मिममु। त्यहाँ चु गैंडा कोटरबे the party palace, family party palace रेस्टुरेन्टरी चु सब हलरी तब तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद् नवलपुर जिल्ला कार्य समिति आयोजना तब चु प्रेखे अधिवेशन तथा समुद्घाटन समारोहरी खबा तियालबे जो कार्यक्रमहरू बे तलिबा अध्यक्ष करथेबा आदरणीय दाजे जगतकाजी तमुजु छन्ने फेरि तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति बे करथेबा प्रमुख अतिथि आदरणीय सम्मान्य दाजे धनमान तमुजु छलिन फेरि विशिष्ट अतिथि उपाध्यक्ष केन्द्र बे करथेबा मिलन तमुजु छलिन फेरि महासचिव करथेबा राजु तमुजु छलिन फेरि कोषाध्यक्ष करथेबा दाजे टङ्क तमुजु छलिन फेरि केन्द्रीय कार्य समिति सदस्य आदरणीय दाजे प्रजन तमुजु छलिन फेरि तमु ह्युल छोंज धीं केन्द्रीय कार्य समिति सल्लाहकार तथा नवलपरासी काउसतिर पूर्व अध्यक्ष आदरणीय बाबा बुद्धिबहादुर तमुज्यू, छलिन फेरि तमुस्युल छोदी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति उपाध्यक्ष आदरणीय आने चन्द्रकुमारी तमुस्योज्यू, छलिन फेरि नेपाल तमु विद्यार्थी छोजदी केन्द्रीय कार्य समिति अध्यक्ष करथेबा विद्यार्थी अध्यक्ष प्यारो भैया पवन गुरु तमुज्यू, छलिन फेरि जो नवलपुर जिल्ला कार्य समिति अध्यक्ष पदाधिकारी मै छलेन तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद चितवन जिल्ला अध्यक्ष करथेबा बुद्धिमान भैयाज्यू, छलेन फेरि पेलु सङ्घ जिल्ला कार्य समिति अध्यक्ष विक्रम तमुज्यू, छलिन फेरि स्योस्योबा सङ्घ संस्था बे जम्मै जम्मै करथेबा प्रेममलाई छलेन चु नगर समिति बे आमा समूहमै पदाधिकारीमै आमा बाबा दाजु भैया जम्मै जम्मलाई चु कार्यक्रम सफल पारिबा खबा जम्मै प्रेममलाई पनि तमुस्युल छोंज धीं गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला कार्य समिति चितवन तर्फैटो कार्य समिति तर्फैटो रोसै व्यक्तिगत तर्फैटो पनि छ्याजेलो हार्दिक स्वागत लमो चु जम्मैलाई। आज यो आठौँ अधिवेशन हुँदै गर्दाखेरि हामी यो तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद तथा तमुस्युल छोंज धीं जिल्लाबाट हामी यहाँ हजुरहरूको ठाउँमा पहिलो यहाँ के अरे उपस्थित हुन सफल भएका छौँ। हजुरको माया ममताले हजुरले सम्मान गरेर हामीलाई निमन्त्रणा दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद, आभारी छु हजुरहरूप्रति। र यसरी नै हामी भावनात्मक मायामा जोड्दै जाँदाखेरि आज म यो तमुस्युल छोंज धीं गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला कार्य समितिको अध्यक्ष हुँदै गर्दाखेरि आज हजुरहरूसँग जोडिन सफल भएकी छु। र यसरी नै हाम्रो यो आफ्नो भाषा वेशभूषा जगेर्ना गर्नुको लागि नै हामी अगाडि बढेका हौँ। र महिला तमुस्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद स्थापना भएको चाहिँ हाम्रो जिल्लाको 2059 सालमा हो। तमु एकता, यो तमुस्युहरूको एकता भएको चाहिँ 2065 सालमा हो। केन्द्रबाट नै हाम्रो यो चितवन जिल्लाको क्याम्पस जन्म भएको थियो सर्वप्रथम। त्यति बेला म कालिका एफएमको गुरुङ भाषा कार्यक्रम सञ्चालिकामा हुँदै गर्दाखेरि म पनि त्यहाँ न्युज टिप्न आएको थिएँ। त्यतिखेर हाम्रो देवदह मदर टङ्स इङ्ग्लिस स्कुलका आदरणीय दाजु भीम तमुले सञ्चालन गर्नुभएको थियो त्यो कार्यक्रममा। र त्यसै गरी हाम्रो तमुस्यु जिल्लाको पनि यो केन्द्रीय अधिवेशन हुँदै गर्दाखेरि म काउसोतीमा पनि म सहभागी भएकै थिएँ सञ्चारकर्मीको तर्फबाट। यसरी सञ्चारकर्मीमा हुँदै गर्दाखेरि हजुरहरूसँग चाहिँ नेपालभरिका गुरुङहरू, चितवन जिल्ला सम्पूर्ण अग्रज व्यक्तित्वहरूसँग यसरी नै भावनात्मक जोड्दै जाँदाखेरि अहिले म पनि तमुस्यु जिल्लामा सचिव पद गरेँ एक कार्यकाल। त्यसै गरी अहिले चाहिँ म अध्यक्षमा कार्यरतमा छु। र त्यसै गरी हामीले यो आफ्नो महिलाहरूको हक हित अधिकारको लागि नै हामी अगाडि अग्रसर हुँदै जाने हो। त्यसै हुँदै हुँदै हामी इकाइ, नगर, त्यसै गरी महानगर, महानगरबाट जिल्ला हुँदै हामी बागमती प्रदेश हुँदै केन्द्रमा जाने नै हो। यसरी नै खुड्किलो पास गर्दै पार गर्दै अग्रज व्यक्तित्वहरूको तर्फबाट नै हामीले साथ सपोर्ट गरेर हामी यसरी नेतृत्व गर्ने हो नि त। हजुरहरू पनि यसरी सङ्घ संस्थामा आबद्ध हुँदै गर्दाखेरि हजुरहरूले नि मन लिनुपर्छ, चासो लिनुपर्छ, घरबाटै साथ सपोर्ट दिनुपर्छ। त्यसरी नै हामी यसरी नै अगाडि बढ्ने हो। म पनि एउटा गृहिणी हुँदै गर्दाखेरि नि यसरी सोच्दै सोच्दै यसरी नै अहिले हामी यो जिल्ला लेभलमा नेतृत्व गर्नलाई हामी सफल भएका छौँ, हजुरहरूकै साथ सपोर्टले गर्दा नै हो। र हामीले यो महिलाहरूको हक हित अधिकारको लागि भनेर भने मैले सिपमूलक तालिम पनि ल्याउनको लागि मैले सामा घले खेमा लिपिको लागि पनि मैले पहल गरिराखेको छु केन्द्र तमुस्युल छोंज धीं केन्द्रीय समितिको समन्वयमा, र चाँडै नै गर्ने जमर्को गर्दैछु र हजुरहरूको पनि आशीर्वाद लागोस्। र त्यसै गरी हाम्रो यो जुन गुरुङ भाषामा पनि बिस्तारै बिस्तारै नै यो भीम तमु दाइले नै अभियान चलाइराख्नु भएको छ, खेमा लिपि पनि ल्याउने जमर्को गर्दैछु। त्यसै गरी हामीले यो वेशभूषा यसरी तमुहरूको कार्यक्रम हुँदै गर्दाखेरि हामीले पनि एक दिन त हो, एक दिनको लागि हामीले यो स्टेजमा बोल्दै गर्दाखेरि हामीले नै आफूबाट नै सुरुवात गर्ने हो नि त। गुरुङ भेष एक दिन त हो, हामीले एकदम धैर्य गरेर आफ्नो वेशभूषा संरक्षण गर्ने भनेर भनेका छौँ, तर त्यो व्यवहारमा लागू गरेको हुँदैन कि। त्यसकारण यो अहिले सामाजिक सञ्जालमा गएको हुन्छ यो सबै तस्बिरहरू। त्यसकारण हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ। मैले महिला आमा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने केन्द्रीय तमुसेवामा सचिव हुँदै गर्दाखेरि नै 2080 या 81 अहिले चन्द्रकुमारी दिदीले पनि भन्नुहुनेछ र केन्द्र तमुसेवाबाट म सचिव पदमा हुँदै गर्दाखेरि ल है त जिल्ला जिल्लामा पनि हामीले यो गुरुङ वेशभूषा संरक्षण गर्नुपर्छ, परिचालन गर्नुपर्छ। आफ्नै घरदेखि छर छिमेक, समाज, नगर, जिल्ला, इकाइ सम्पूर्णमा ठाउँमा पहल गर्नुपर्छ है भनेर मलाई केन्द्रबाट पनि मलाई निर्देशन आएको थियो। त्यसै गरी अहिले हाम्रो चितवन जिल्लामा बागमती प्रदेश प्रमुख सावित्री गुरुङ आमा हुनुहुन्छ, उहाँले नै मलाई भन्नुहुन्थ्यो, ल है सीता अब तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि परिचालन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसकारण मैले जिल्ला तमुसेमा अहिले 20-21 जना छौँ हामीहरू। त्यसकारण अब यो चितवन जिल्लाभरिमा पनि अब पालिका, इकाइ, वडाबाट नै समेटेर बस्ने हो नि त। अनि आफ्नो आफ्नो एरियामा पनि, आफ्नो आफ्नो समाजमा पनि, आफ्नो आफ्नो घरमा पनि परिचालन गर्नुहोस्। जस्तै मैले आज यहाँ पहिरेको छु एउटा यो पुर्खौँदेखि नै चलिआएको ड्रेस, हरियो यो मलिना बरको मखमलको चोलो, त्यसै गरी यो मुही लुङ्गी, टिकेस अनि यो निलो पटुका, त्यसै गरी यो बिरुमाला। अहिले चाहिँ हामीले यो पोते चाहिँ हटाएको छ माथि केन्द्र तमुसेवाबाट र अहिले सायद हाम्रो आदरणीय दिदीले नै भन्नुहुनेछ। त्यसै गरी मैले आफ्नो रामनगरमा नि सम्पूर्ण हामी 72 घरधुरी छौँ गुरुङ समाज, त्यहाँ पनि मैले भनेर सबैलाई यस्तै ड्रेस परिचालन गरेकी छु। र मैले जति पनि मेरो कार्य समितिमा दिदीबहिनीहरू हुनुहुन्छ आफ्नो ठाउँमा पनि बिस्तारै बिस्तारै परिचालन गर्नुहोला, आफ्नै घरबाट नै परिचालन गर्ने हो। यो केन्द्र तमुसेले गरेको हो नभनेर हाम्रो पुर्खौँ जुजुबाजेहरूको पनि सम्मान गर्दै यही ड्रेस नै परिचालन गर्नुहोस् भन्ने म हजुरहरूप्रति पनि म आग्रह गर्दछु। आज यस स्टेज मार्फतै यो सुझाव सल्लाह दिँदैछु मैले जिल्ला तमुसेको अध्यक्षको नाताले। र अबको क्रममा भने हजुरहरूको यो आठौँ जिल्ला अधिवेशनमा यो जति पनि नवकार्य समितिमा अब होमिँदै हुनुहुन्छ नि, अब अध्यक्षलाई सपोर्ट गर्नुको लागि सदस्यदेखि लिएर पदाधिकारी सम्पूर्ण सक्षम भएर काँधमा काँध हातमा हात मिलेर अगाडि बढ्नुपर्छ। बिल्कुलै अध्यक्षलाई चाहिँ एक्लो नबनाउनु होला, जो आए तापनि अध्यक्षमा एकदमै एकजुट भएर अगाडि बढ्नु होला। अध्यक्षको लागि सचिव चाहिँ एकदमै बलियो हुनुपर्दछ है, एकदम फरवार्ड हुनुपर्छ सचिव। सचिव भएन भने अध्यक्षले केही गर्नु सकिँदैन, नत्र भने अध्यक्षले हरेक काम गर्नुपर्ने हुन्छ। त्यसकारण अध्यक्षलाई साथ दिनुहोला। अध्यक्षले पनि भाइटल पोस्टहरूले गर्ने हो, हामी त के काम भनेर नभन्नु होला। सदस्यहरूको पनि आफ्नो ठाउँमा आफ्नै भूमिका हुन्छ, पदाधिकारीको पनि आफ्नै ठाउँमा भूमिका हुन्छ र त्यसकारण जो भए तापनि आजको अध्यक्षलाई चाहिँ साथ सपोर्ट गर्दै हजुरहरू हातेमालो गर्दै अगाडि बढ्नुहोला भन्ने यो आठौँ अधिवेशन पनि सफल रहोस् र अग्रिम शुभकामना दिँदै म बिदा हुन्छु। मलाई बोल्ने मौका नि दिनुभयो, हजुरहरूप्रति नि आभार, हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, छाँटलो, जय तमु, जय तमु।
तमुसेउला छोदी जिल्ला कार्य समिति चितवनका अध्यक्ष सीता तमुसेज्यू, उहाँले हाम्रो यस आठौँ जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना सहित तमुहरूको भाषा, धर्म, संस्कार र संस्कृति सहित वेशभूषा पनि हामीले संरक्षण र सम्वर्धन गर्दै जानुपर्छ भन्ने सुझावसहित हामीलाई जानकारी गराएर जानुभयो। र हामीलाई लायन्स क्लब अफ गैँडाकोट र रोटरी क्लब गैँडाकोटका प्रतिनिधि साथीहरू आउन सक्नु भएन, त्यसैले उहाँले हाम्रो यस आठौँ जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँबाट पनि हामीलाई जानकारी आएको छ। यसै गरी हामीले अब पूर्व उद्घोष गरिसकेका छौँ शुभकामना स्वागत गीत बुट्टे चोलेर भन्ने कलाकार तमिलो चौधरी, सङ्गठन सचिव गैँडाकोट सङ्गठन सचिव तथा तमु कलाकार सङ्घका आजीवन सदस्य सुबेदार मेजर एम बहादुर गुरुङको गीत प्रस्तुत गर्न म हार्दिक अनुरोध गरेँ।
नमस्ते। तपाईहरुलाई भाषण सुन्दा सुन्दा निन्द्रा पनि लागेको जस्तो छ, गर्मी पनि भएको जस्तो छ, झ्याउ पनि लागेको जस्तो छ। तपाईहरुको झ्याउ निन्द्रालाई एकछिन हटाउँ कि भन्ने म सानो एउटा यो शुभकामना गीत राख्न गइरहेको छु। तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यो नवलपुर जिल्लाको आठौं अधिवेशनको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म गैँडाकोट नगर सङ्गठन सचिव यामबहादुर गुरुङको व्यक्तिगत तर्फबाट र यो नगर समितिको तर्फबाट हार्दिक नमस्कार छ्याज्यालो टक्राउन चाहन्छु। यति भन्दै तपाईहरुलाई झ्याउ लखेट्न, निन्द्रा लखेट्नको लागि एउटा सानो शुभकामना गीत राख्नको लागि म आजको प्रमुख अतिथि तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। नाच्ने होइन त? ल, ससुराली के अरे बगैँचा रमाइलो हुन माली चाहिन्छ, ससुराली रमाइलो हुन साली चाहिन्छ, तर यो आजको स्टेज कार्यक्रम रमाइलो हुन कि उठेर नाचेर नभए बसेर भने तपाईँहरू सबैको ताली चाहिन्छ। यति भन्दै मेरो प्रस्तुत राख्ने अनुमति चाहन्छु। हे दर्शन गरे मनोकामना मनोकामना माइलाई, ए आसी मला छ्याजलो सबैलाई बुटे चोली, हे हे बुटे चोली मोहनी मुना मेरी मै बोली, मनोकामना माइलाई हजुर मनोकामना माइलाई, ए आसी मला सजालो सबैलाई बुटे चोली, हे हे बुटे चोली मोहनी मुना मेरी मै बोली, मोहनी मुना मेरी मै बोली। खोइ त ताली। ल, यो गैँडाकोट नगर समितिका कार्य समिति, साङ्गे छोली महाबौद्ध गुम्बाका कार्य समितिज्यूहरूलाई अध्यक्षज्यू सहित अगाडि आएर नाचिदिन म हार्दिक अनुरोध गर्छु। हे नलपुरेको मन भाछ फुरुङ्ग हजुर, मन भाछ फुरुङ्ग, ए चिफ गेस्ट पाउँदा धनमान गुरुङ बुटे चोली, हे हे बुटे चोली मोहनी मुना मेरी मै बोली, मन भाछ फुरुङ्ग हजुर, मन भाछ फुरुङ्ग, ए हाम्रो माझमा धनमान गुरुङ बुटे चोली, हे हे बुटे चोली मोहनी मुना मेरी मै बोली, मोहनी मुना मेरी मै बोली। खोइ हाम्रो नगर समितिका सचिवज्यू कता हुनुहुन्छ? कमला म्याडम टिकटक बनाउन आउनु।
हजुर मिलेर जुटेर ए सबैजना नाचिदेऊ उठेर बुटे चोली हे हे बुटे चोली मोहनी मुना मेरी मै बोली उठेर झुकेर हजुर मिलेर झुकेर ए सबैजना नाचिदेऊ उठेर बुटे चोली हे हे बुटे चोली मोहनी मुना मेरी मै बोली मोहनी मुना मेरी मै बोली मोहनी मुना मेरी मै बोली मोहनी मुना मेरी मै बोली।
Thank you, धन्यवाद।
धन्यवाद। धन्यवाद कलाकार पनि भयो, त्यसरी नाची पनि हाल्नुभयो, धेरै धेरै धन्यवाद छ। अब हामीमा एउटा सानो सूचना छ, सूचना पढेर सुनाइदिन म हार्दिक अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। म फेरि यहाँहरूमाझ किन आएँ भने सबैजना हामी फिल्म त हेर्ने गर्छौँ नि होइन, हाम्रो संस्कार संस्कृति रीतिरिवाजलाई जगेर्ना गर्नको निमित्त एउटा फिल्म पनि एउटा माध्यम हो। जुन फिल्म चाहिँ अहिले बाचा बन्धन यहाँहरू सबैजनाले पक्कै पनि हेर्नु भएको होला। किन भन्दाखेरि यो बाचा बन्धन यस्तो फिल्म हो जुन कि एक महिना चल्ने फिल्मलाई सिल्भर जुब्ली भनिन्छ, यदि 6 महिना त्यो फिल्म चल्छ भने त्यसलाई गोल्डन जुब्ली भनिन्छ के। त्यस्तै गुरुङ समुदायहरूको गुरुङ चलचित्र मध्येमा गोल्डन जुब्लीको रूपमा रहेको फिल्म थियो एउटा बाचा बन्धन, जो कोहीले पनि हामीले खोजी खोजी हेऱ्यौँ र सम्पूर्ण तमाम गुरुङहरू मात्रै नभइकन सम्पूर्ण विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीले यो बाचा बन्धन हेरेको मैले बुझ्दछु। किन भन्दाखेरि यो मिलियन मिलियन भ्युजमा गएको थियो। जसरी बलिउडका बादशाह हामी भन्छौँ अमिताभ बच्चनलाई, फुटबलका पेले भन्छौँ, यसै गरिकन गुरुङ चलचित्रका हिरो गोरे गुरुङ कसले नचिन्ला र, हो कि होइन त? त्यही कारणले यही कारणले गर्दाखेरि अब बाचा बन्धन 1 चाहिँ हामीले हेरिसक्यौँ र अहिले चाहिँ बाचा बन्धन 2 आएको रहेछ। यो फिल्म चाहिँ भोलि इन्द्रदेव हलमा चाहिँ चल्ने भनेर 11:30 बजेको टाइम रहेको छ। बाचा बन्धन 2 जो गोरे गुरुङको फिल्म, त्यो फिल्मको लागि एकदमै सीमित मात्रामा हामीसँग टिकट रहेको छ। चितवन जिल्लाबाट हामीलाई चाहिँ सहयोग गरिदिनु पर्यो र सबै हेरेर यो क्यान्सर पीडितको लागि सहयोगार्थ भनेर भनिएको छ। यहाँहरू सबैजनाले भोलिको दिनमा भोलि बाचा बन्धन 2 फिल्म हेर्नको लागि सबैजना एकदमै तयारी अवस्थामा रहनको लागि मुड फ्रेस हुन र सबैजना हलमा गएर यो फिल्म हेरेर एउटा क्यान्सर पीडितलाई सहयोग गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै म अब यहाँहरूमाझ आउनेछु र यहाँहरूले मलाई सम्पर्क पनि गर्नुहुनेछ र भोलि हामी सबैजना यसरी नै रमाइलो तरिकाले फेरि हामी बाचा बन्धन 2 हेर्न जानेछौँ। हस्त धन्यवाद।
धन्यवाद सूचना प्रवाह गरिदिनु भएकोमा। गुरुङहरूको हिरो गोरे गुरुङ भनेर भन्नुभयो, साँच्चै पनि हो। गोरे गुरुङको कला र संस्कार संस्कृति सम्बन्धी झल्किने कलाहरू हामी गुरुङहरूले कहिले पनि बिर्सन सक्दैनौँ र कहिले पनि उहाँको कलालाई हामीले तिरस्कार गर्न सक्दैनौँ। त्यसैले उहाँले भन्नुभएको बाचा बन्धन त्यो प्रदर्शन भइरहेको छ। सो प्रदर्शनमा सबैजनाले हेरिदिनु हुन म अनुरोध गरेँ। र अब हामी आठौँ जिल्ला अधिवेशनको शुभकामना मन्तव्यको क्रममा तमुसी ह्युल छोंज धीं जिल्ला कार्य समिति नवलपुरका तर्फबाट तमु ह्युल छोंज धीं जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष देवकुमारी तमुसेवाज्यूलाई म शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद् जिल्ला नवलपुरका सचिवज्यूलाई आज तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद् जिल्ला नवलपुरको आठौं अधिवेशनका सभाध्यक्ष श्री जगत गाजी तमुज्यू, यसै गरी तमु ह्युल्ला छोंज धीं गुरुङ राष्ट्रिय परिषद केन्द्रबाट पाल्नुभएका आजका केन्द्रबिन्दु प्रमुख अतिथि दाजु श्री धनमान तमुज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आफ्नो तह र तब्काबाट विभिन्न ठाउँ क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्ट अभिवादन गर्न चाहन्छु र आजको यस आठौँ अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुहुने विभिन्न ठाउँबाट आउनुहुने आफ्नो तह र तब्काबाट पाल्नुहुने सम्पूर्ण तमु तमुसीहरूलाई म जिल्ला नवलपुरको तमुसी ह्युल्ला छोंज धीं गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला नवलपुरको अध्यक्ष तथा मेरो कार्य समिति सम्पूर्णको तर्फबाट यहाँहरू सम्पूर्णलाई छ्याजालो नमस्कार अभिवादन भन्न चाहन्छु। भन्न त अब धेरै कुराहरू हुन्छ, तर पनि समय छोटो छ र अगाडिका अतिथि अग्रजहरूले पनि सुनाएर भनेर गइसक्नु भएको छ र अब आउने अग्रजहरूले पनि अझै विज्ञहरूले तमु सम्बन्धी सबै प्रश्न पनि हुनेछ र कामको सिलसिलामा गर्दै जाँदा त्यस्तै हुन्छ। हामीले गर्ने क्रममा अघि नै हामी पनि एउटा ठुलो आशा लिएर आएकी थियौँ। आफ्नो व्यस्त समयलाई व्यस्त समयको बावजुद पनि सम्पूर्ण साथीहरूलाई समेटेर हिजो अस्ति मात्रै हामी तमुसीहरूको टोलीलाई लिएर मुक्तिनाथ यस्तै गरेर तीर्थस्थलहरू हामीले अवलोकन भ्रमण गरेर ल्याएका छौँ। किनकि हाम्रो तमुस्यो जिल्ला नवलपुर पनि छिटै नै यही महिनाभित्रमा हाम्रो अधिवेशन भएकोले गरेर हामी पनि एउटा महिला आमाहरू आफ्नो व्यस्त समयलाई पनि मध्यनजर गर्दै यहाँसम्म आउँदाखेरि हाम्रो दिदीबहिनीहरूको मनमा अलिकति कस्तो भयो भने अतिथि आसन गर्ने क्रममा हाम्रो जे भए पनि हामी त युलासँग हामी एकदम एउटा काँधमा काँध राखेर हिँड्ने हो नि तमुसी पनि। तर जहिले जाँदा पनि जहिले जे काम गर्दा पनि तमुसीहरूलाई अलिकति ओझेलमै पारेको हामीले महसुस गरिरहेका छौँ। यो त भन्न पर्ने त थिएन, तैपनि आज भन्नुपर्छ कि हरेक ठाउँमा एक रथको दुई पाङ्ग्रा जसरी हिँड्यो भने हामी हरेक ठाउँमा सफल पनि भइन्छ र हुन्न भनेर पनि यो हामीले कदापि सोच्न पनि सक्दैनौँ। त्यस कारणले आगामी दिनहरूमा हरेक कामहरूलाई तर्जुमा सहित अलिकति अवलोकन गरेर जानुपर्नेछ, सुधार गरेर जानुपर्नेछ। अब आउने कार्य समितिहरू चाहिँ अझै जुझारु रूपमा अगाडि बढ्नुपर्छ भन्दै तमुहरू अरू जातिहरूभन्दा हामी अझै पनि पछाडि छौँ। हरेक आर्थिक, राजनीतिक, भौतिक, धार्मिक क्षेत्रमा पनि हामी हरेक चुनौतीका साथ हामी अगाडि बढ्नुपर्छ। आज यस हलमा बसिरहँदा हामी कतिको राज्यबाट कति कुराहरूमा कति कामहरूमा हामी पछाडि छौँ, कति केलाएर यताउता गऱ्यौँ। अहिले भनौँ न, अहिले राज्य सत्तामै भनौँ, एउटा गुरुङ कहाँबाट बल्ल बल्ल आइरहेको थियो, फेरि त्यो हेर्नु पछार्न कति एक महिना 15 दिन पनि भएन, यस्तो यस्तो हुन्छ। त्यसकारण हामी हरेक क्षेत्रमा तपाईँ हामी बिचमै नै यस्तो दुविधाको साथमा जान्छ भने हामी सफलता त यो हुनै सक्दैन। त्यसकारण हरेक ठाउँमा हामी यसै गरेर अहिले मैले भनिरहँदाखेरि तमुसीले के भन्ने होला भन्ने लाग्न सक्छ, तर त्यो होइन कि हामी आफ्नो सानो सानो कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्दै एउटा सानो सल्लाह सुझावको साथ यहाँहरूको यो आठौँ जिल्ला अधिवेशन सभ्य र भव्य रूपमा सफल हुनुपर्छ भन्दै म जिल्ला नवलपुरको तमुसीको तर्फबाट, मेरो कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई अग्रिम बधाई पनि दिन चाहन्छु। र अब आउने कार्य समिति अबको यो कार्य समिति अझै जुझारु रूपमा अगाडि लाग्नुपर्नेछ। यो अहिले पदको लागि मात्रै होडबाजी गर्ने, आएपछि चाहिँ नगर्ने, फुर्सद फोन गर्यो फोन नउठाउने, त्यस्तो खालको नहुने। हामीले त गरेको छ नि त, गरेकोले त गरेको भनेर गर्व साथमा भन्नु पनि पर्छ, के गर्यो के गरेन भन्दै मैले मेरो कार्य समितिले, जिल्ला नवलपुरको कार्य समितिले सकेको त गरेको जस्तो लाग्छ। गएको माघी पर्व पनि कतिवटा इकाइलाई त थाहा पनि थिएन, माघी पर्व पनि हुँदो रहेछ हाम्रो एउटा पर्व, यो पनि त एउटा दोस्रो पर्व ठुलै पर्व रहेछ नि भन्ने एउटा राम्रो सन्देश दिन सफल भएका छौँ। हामीले माघी पर्व र भाषा संस्कार संस्कृति सम्बन्धी हामीले एक दिने कार्यक्रम राखेको थियो, त्यसले पनि एउटा प्रभावशाली ढङ्गले अगाडि जान सकेको गएको माघी पर्वले पनि देखाएको छ। र अनि त्यसै गरी हामीले अचार तालिम पनि ल्याएको थियौँ, त्यो 7 दिने अचार तालिम पनि भव्यको साथमा भएर अहिले भर्खरै मात्र दिदीबहिनीहरूकोबाट हामीले अवलोकन गर्दाखेरि थाहा भयो कि उहाँले केही हामीलाई सपोर्ट भयो। मेरो फेन्सी थियो, अचार पनि बनाएर हामीले बेच्न पायौँ, यसमा पनि हामी सन्तुष्ट छौँ भनेर त्यो सुन्दाखेरि गर्व लाग्छ। यसै गरी अझै अरू अरू तालिम पनि ल्याउन हाम्रो योजनामा थियो, तर हाम्रो पनि अवधि पुगेकोले गरेर यो गर्दा यो यही वैशाखको अन्तिमसम्ममा हामीले अधिवेशन गर्न परेकोले गर्दा त्योहरू सफल भएनौँ, समर्थ भएनौँ। त्यसमा अब आउने कार्य समितिलाई जिल्ला नवलपुरको तमु युला लगायत जिल्ला नवलपुरभित्रमा जति पनि सङ्घ संस्था, घटक, भातृ सङ्गठन यहाँहरू सम्पूर्णले इकाइदेखि नगरदेखि जिल्लासम्म सम्पूर्णले सहयोग गर्दै यस्ता यस्ता कार्यक्रमहरूलाई सफल पार्नुहुनेछ भन्दै म फेरि पनि यहाँहरू सम्पूर्णको जय होस् भन्दै मेरो यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। र आज जे भए पनि यति त सम्झिनु भयो जिल्ला नवलपुरलाई, यहाँहरू सम्पूर्णलाई धन्यवाद, यहाँको टिमलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, छाजलो, जय तमु, जय तमुस्यो।
तमुसी ह्युल छोंज धीं जिल्ला कार्य समितिको अध्यक्षको तर्फबाट भन्दा पनि तमुसी ह्युल छोंज धीं गण्डकी प्रदेशको कोषाध्यक्षको नामबाट अतिथिको आसन ग्रहण गराएको थिएँ। त्यसैले जिल्लाबाट मैले बोलिनँ, उहाँ प्रदेशको गण्डकी प्रदेशको कोषाध्यक्ष हुनुभएकोले मैले उहाँबाट गरेको थिएँ। र यसै गरी शुभकामना मन्तव्यको क्रममै हाम्रा विशिष्ट अतिथिज्यू अमृत भट्टराईज्यू विशेष कारणले अलिकति बिजी हुन लागेकोले उहाँलाई पहिला आफ्नो मन्तव्य राखिदिनु हुन। उहाँ गुरुङ समुदायसँग धेरै नै हेलमेल भई समाजसेवामा धेरै नै अग्रपन्थीमा रहनुभएका अमृत भट्टराईज्यू आठौँ जिल्ला अधिवेशनमा शुभकामना मन्तव्य राख्दिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कुशल सञ्चालक तुलबहादुर दाजुज्यू, तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद आठौँ जिल्ला अधिवेशन कार्यक्रमका सभापति नवलपुरका सभापति जगत काजी गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तमु गुरुङका केन्द्रीय अध्यक्ष धनमान गुरुङज्यू, मञ्चमा आसीन महासचिवज्यूहरू, केन्द्रीय महासचिवज्यूहरू, उपमहासचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू, चितवन जिल्लाका अध्यक्षज्यू, विभिन्न जिल्लाका नगर अध्यक्षज्यूहरू, प्रदेशबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्षको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। नमस्कार छ। सर्वप्रथम त म नेपाल उद्योग वाणिज्य महासङ्घ र जिल्ला उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्षको तर्फबाट सम्पूर्ण यस अधिवेशनमा भाग लिन आउनुभएका सम्पूर्ण केन्द्रीय अध्यक्ष, केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म स्वागत पनि गर्न चाहन्छु। साथसाथै आज मलाई यो मानेमा खुसी लागिरहेछ कि जिल्लाभरिबाट आउनुभएका र केन्द्रबाट आउनुभएका सम्पूर्ण केन्द्रीय अध्यक्ष, पदाधिकारीज्यूहरू, र जिल्लाबाट आउनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णसँग परिचय हुन पाउँदा मलाई निकै नै खुसी र गौरव महसुस भएको छु। यो भनेको हाम्रो एउटा सम्पत्ति पनि हो। हामी सामाजिक र राजनीतिक गर्ने व्यक्तिको लागि जति हामी परिचित हुन्छौँ त्यो हाम्रो एउटा सम्पत्ति र स्ट्रेन्थ हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। आज मलाई खुसी पनि लागिरहेछ। आज यो आठौँ जिल्ला अधिवेशनको सङ्घारमा मैले केही कुराहरू भन्नै पर्छ। निश्चित रूपमा यो अहिले अधिवेशनको हामी सङ्घारमा छौँ र केही समयपछि हामी अधिवेशनको प्रक्रियामा पनि जान्छौँ। तर अहिले वर्तमान परिवेशमा जुन अहिले परिस्थिति, जुन अहिले देशमा जुन निराशा छ, चाहे आर्थिक मन्दीबाट हुन त अहिले राजनीतिक स्टेबल गभर्मेन्ट, दुई तिहाईको गभर्मेन्ट आएको छ, मान्छेलाई एउटा उत्साह जागेको छ। तथापि पनि अहिले हामीले यो एकताको सन्देश दिनलाई हामीले यो तमु ह्युल छोंज धीं गुरुङको जुन राष्ट्रिय परिषदको जुन अधिवेशन छ यसलाई सर्वसम्मत रूपले एकताको सन्देश दिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। निश्चित रूपमा यसले एकताको सन्देश दिनुपर्छ भन्ने म विनम्र आग्रह गर्न चाहन्छु अहिले वर्तमान परिस्थितिलाई बुझेर। र किन भन्नुहुन्छ भने यो एउटा हामी जातीय सङ्गठनको एउटा अधिवेशन भएको हुनाले यसमा हामी अधिवेशनतिर जानुहुन्न। किन भन्नुहुन्छ भने अधिवेशनमा गइसकेपछि गुटको कुरा हुन्छ, त्यही भएर यसलाई गुट र फुटको कुरा गर्नुहुन्न, यसलाई एकताको कुरा गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र साथसाथै नेपालको मध्य भागमा रहेको नवलपुर जिल्ला 4 जात 36 वर्ण विभिन्न भाषा वेशभूषामा रहेको विभिन्न जातीय जुन बसोबास गर्दै आएको नवलपुर जिल्ला प्रचुर सम्भावना सम्पन्न बोकेको जिल्ला पनि हो। चाहे धार्मिक पर्यटन सांस्कृतिक हिसाबले होस्, चाहे विभिन्न वेशभूषाको हिसाबले होस्, यो 4 जात 36 वर्णको बसोबास भएको जिल्ला पनि हो। र आज मैले भन्नै पर्छ, निश्चित रूपमा म आफै पनि जातीय हिसाबले एउटा थकालीको बच्चा पनि हो, म अल्पसङ्ख्यकमा पर्छु जनजातिको, तर तथापि पनि हामी धर्म र कला र संस्कृतिको हामीले जगेर्ना गर्नुपर्छ र हामी सङ्गठित भएर एकता भएर हामी मिलेर हामी अगाडि बढ्नुपर्छ। यो नै हाम्रो एउटा स्ट्रेन्थ र शक्ति हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने यो अहिलेको नयाँ संविधानले पनि हामी यो जनजातिहरूलाई एउटा स्पेस दिएको छ। तर स्पेसको अघि हाम्रो एकजना दिदीले, प्रदेशको एकजना दिदीले पनि भन्नुभयो, बल्ल बल्ल अहिलेको नयाँ सरकार दुई तिहाईको सरकारमा एउटा गुरुङको बच्चा बल्ल गृहमन्त्री भएको थियो, एक महिना नपुग्दै त्यो के अरे भन्नाले राजीनामा दिनु पर्यो। यो बडा दुःखको कुरो छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हामी जातीय हिसाबले हामी अलिकति पछाडि नै छौँ, त्यो एकदम डेफिनेटली हो। तर हामी सङ्ख्याको हिसाबले, पपुलेसनको हिसाबले सबभन्दा सङ्ख्याको धेरै छौँ, तर जातीय हिसाबले हामी अलिक पछाडि छौँ। हाम्रो हक हित र अधिकार हाम्रो संविधानले सुनिश्चित गरेको छ। त्यसको लागि हामी हाम्रो अधिकारको लागि हामी आफै लड्नुपर्छ। कसैले दिएर, कसैले हामी मागेर हामीले संविधान हाम्रो हक र अधिकार पाउने होइन। यो हामीलाई संविधानले दिएको स्पेस हो, त्यो हामीले लिनै पर्छ। र वास्तवमा आज मैले भन्नै पर्छ, म आफै पनि एउटा थकालीको बच्चा, मलाई जहाँसम्म लाग्छ यो जिल्लाभरि जम्मा 3 देखि 4 जना छ। आज म नेपाली काङ्ग्रेसको एउटा पार्टीको यो क्षेत्रको एउटा कार्यकर्ता, क्षेत्रीय सभापति पनि हो। क्षेत्रीय सभापति भनेको यो क्षेत्रको एउटा कमान्डर पनि हो। र म यही जिल्लाको जिल्ला उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष पनि हो। र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश जो 11वटा जिल्ला 24वटा उद्योग वाणिज्य सङ्घ र 50,000 व्यवसायिक अर्गनाइजेसन संस्थाको अध्यक्ष हो। किन भन्नुहुन्छ भने यो केवल तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सहयोगले हो। र मेरो लगनशीलता र मेरो मेहनत र म कर्मप्रति विश्वास गर्ने मान्छे पनि हो। होइन भने म एउटा थकालीको बच्चा आज नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति हुनु, प्रदेशको अध्यक्ष मभन्दा हरेक क्यापेबल, चाहे आर्थिक हिसाबले होस्, चाहे सामाजिक हिसाबले होस्, चाहे उमेरको हिसाबले मभन्दा 101 क्यापेबल धनाढ्य मान्छेहरूलाई उछिनेर म यो जिल्लाको प्रदेशको अध्यक्ष भएको।
यो जिल्लाको व्यापारीहरूको संस्थापक अध्यक्ष हो। यो केवल तपाईहरुको माया र तपाईहरुको आशीर्वादले हो। र मैले आग्रह के गर्न चाहन्छु भने हेर्नुस्, तपाईले कस्तो व्यवहार गर्नुहुन्छ अगाडिको व्यक्तिले त्यो अनुसारले व्यवहार गर्ने हो। र म निश्चित रूपमा म एउटा कुनै पनि कार्यकर्ता भएको हुनाले म के चाहन्छु भने सबभन्दा ठुलो पार्टीभन्दा समाज हो। हेर्नुहोस्, समाजभन्दा माथि कोही पनि छैन। हामी मर्दाको मलामी जिउँदोको जन्ती हो। भोलि यो समाज हामीलाई चाहिन्छ भनेर हामी त्यो सोचको साथ हामी अगाडि बढ्नुपर्छ। किन भन्नुहुन्छ भने अघि नै मैले भनिहालेँ, 4 जात 36 वर्णको फुलबारी छौँ हामी। विभिन्न जात, भेष, भाषा, विभिन्न जातका साथीहरू हामी सबै बसोबास छ। म के आग्रह गर्न चाहन्छु भने निश्चित रूपमा म यहाँ जति पनि अहिले गुरुङ समुदायको केन्द्रदेखि, जिल्लादेखि, प्रदेशबाट पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भने म पनि तपाईँहरू जस्तो एउटा सामान्य घर परिवारबाट आएको व्यक्ति हो। कुनै म धनाढ्य उद्योगी, व्यापारी, राजनीतिक पृष्ठभूमिबाट आएको होइन। यो केवल तपाईँहरूको माया र तपाईँहरूको आशीर्वादले हो। र मैले अघि नै भने म कर्ममा र आफ्नो मेहनतमा विश्वास गर्ने मान्छे हो। आज तदनुसारले म यो ठाउँमा उभिएको छु। र म सम्पूर्ण यहाँ जति पनि गुरुङ समुदायको बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग म आग्रह गर्न चाहन्छु, हामीले धेरै कामहरू गर्नुपर्ने छ। यो नवलपुर जिल्ला र गैँडाकोट नगरपालिकामा हाम्रो एउटा जनजातिको एउटा भवन छ। आज हामीले त्यो जनजातिको भवन सम्पन्न गर्न सकिरहेको अवस्था छैन। बडा दुःखको साथ भन्नुपर्छ। हामी योभन्दा अहिले मलाई जहाँसम्म लाग्छ नरेशजी जनजातिको अध्यक्ष हुनुहुन्छ, उहाँभन्दा अगाडिको अध्यक्षज्यूले के कामहरू गर्नुभयो तर अधुरो रहेको छ र त्यो कामलाई सम्पन्न गर्नलाई हामी निश्चित रूपमा हाम्रो यो जनजातिको भवनलाई सम्पन्न गर्न म एकदम हामीले आफ्नो बलबुताले चाहे उद्योग वाणिज्य सेक्टरमा होस्, चाहे व्यावसायिक सेक्टरमा होस्, चाहे सङ्घीय मन्त्रालयमा होस्, सङ्घीय सरकारमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे पालिका सरकारमा होस्, निश्चित रूपमा हामी त्यो सहकार्य गरेर अगाडि बढेर त्यो भवन सम्पन्न गर्ने विश्वास दिलाउन चाहन्छु। र मैले यहाँ नगरको भवनको कुरा नि केही जोड्न चाहन्छु। हाम्रो यहाँ जति पनि अग्रज हाम्रो गुरुङ समुदायको अध्यक्षज्यूहरू, बुवाहरू, दाईहरू हुनुहुन्छ, उहाँहरू मसँग धेरै निकट र नजिक पनि छ, निकट हुनुहुन्छ र म हरेक दुःख अप्ठ्यारोमा उहाँहरूको साथमा साथ मिलाएर पनि हिँडेको छु। चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे प्रशासनिक सेक्टरमा होस्, चाहे विकासको काममा होस्। केही समय अगाडिदेखि हाम्रो गुरुङ समुदायको भवनहरू बन्न सकिरहेको अवस्था थिएन। हामी पटक पटक प्रदेश सरकार र सङ्घीय सरकारमा गयौँ र हामीले आश्वासन मात्रै पायौँ, हामीले आर्थिक पाएन। तर योभन्दा अगाडिको बजेटमा हामीले सङ्घ सरकारबाट अलिकति आर्थिक र प्रदेश सरकारबाट केही आर्थिक 20-25 लाख रुपियाँ हामीले पैसा लिएर आएको थियौँ। तथापि पनि त्यो प्राविधिक कुराले त्यो सामाजिक मन्त्रालय र अर्थ मन्त्रालय र पर्यटन मन्त्रालयबाट भएको हुनाले त्यो अलिकति प्राविधिक कठिनाइ भएको हुनाले हामीले केही पैसाहरू त भवन बनाउनलाई केही सुरुवात गरिसक्यौँ। केही पैसाहरू चाहिँ हामीले त्यो प्राविधिक अलिकति समस्या भएको हुनाले अब केही समयपछि अघि दाईहरूसँग नि मेरो अघि यहाँ दाजु, यहीँ दाजु अगाडि हुनुहुन्छ, मेरो सल्लाह पनि भएको छ। हामी छलफल गरेर त्यो अब के कति कारणले त्यो पैसा मलाई जहाँसम्म लाग्छ 10-15 लाख रुपियाँको हाम्रो काम अगाडि बढिसकेको छ। केही पैसा 10-15 लाख बाँकी छ, त्यो हामी छलफल गरेर प्रदेश सरकारसँग समन्वय गरेर त्यो हामी निश्चित रूपमा हामी चाँडैभन्दा चाँडै के कुराले हामी रोकेको त्यो अगाडि त्यो रोक्ने कुरालाई हामी फुकाउन अगाडि बढ्नेछु भन्ने अघि सल्लाह पनि गरिसकेको छु। म धेरै नबोलिकन जुन यो तमू ह्युल धोजी गुरुङ राष्ट्रिय परिषदको आठौं जिल्ला अधिवेशनको सफलताको शुभकामना दिँदै जुन मलाई दुई शब्द राख्न दिनुभयो, यत्रो गुरुङ समुदाय जिल्लाभरि, केन्द्रभरि, प्रदेशभरिबाट आउनुभएको छ। यत्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग कमसेकम भेट हुन अवसर पाएँ, परिचय हुने अवसर पाएँ। र मैले भन्नै पर्छ, म अमृत भट्टचन, म थकाली हो। हेर्नुहोस्, जनजातिमा म अल्पसङ्ख्यकमा आउँछु। यो जिल्लामा मलाई जहाँसम्म लाग्छ तपाईँहरू जस्तो हजारौँ सङ्ख्यामा छैन हामी थकालीहरू। त्यसैमाथि थकालीहरू देशभरि 10-12 हजारको जनसङ्ख्या छ हैन। तपाईँहरू मलाई जहाँसम्म लाग्छ गुरुङ समुदायहरू गैँडाकोटमा मात्रै 5-7 हजार समुदाय होला जस्तो लाग्छ हैन दाइ? बढी नै होला, कम छैन। हामी जम्मा नवलपुर जिल्लाभरिमा धेरैमा भए हामी 4-5 घरभन्दा बढी पनि छैन। त्यो समुदायबाट आएको मान्छे हो हेर्नुहोस्। र म यो गुरुङ समुदायसँग धेरै नजिकसँग मेरो एउटा सम्बन्ध पनि छ। आज म मञ्चबाट फर्केर हेर्दा भन्नै पर्छ, म एउटा अरू अरू मञ्चमा गुरुङ बाहेक अरू मैले देखेको छैन। म एउटा थकालीको बच्चा, अरू अरू बाहुनहरू छेत्री जाति हिसाबले अरू साथीहरू पनि मैले देखेको छैन। यो के हो भने मलाई बोलाउनु भनेको एउटा माया र एउटा हार्दिकता, एउटा सम्बन्धले मलाई बोलाएको हो। म त्यसलाई सहज स्वीकार गर्दै नमन गर्दै यो आठौँ जिल्ला अधिवेशनको सफलताको शुभकामना दिँदै र आउने अधिवेशन सर्वसम्मत रूपले तपाईँले यसलाई चयन गर्न आग्रह गर्दै मेरो यो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय तमु। हस्, धन्यवाद, नमस्कार।
अमृत भट्टाचार्यज्यू, उहाँले हाम्रो आठौँ जिल्ला अधिवेशनलाई नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ र गण्डकी प्रदेशको तर्फबाट र उहाँको व्यक्तिगत तर्फबाट हाम्रो यस अधिवेशनको शुभकामना गरेर जानुभयो। उहाँले तमु गुरुङहरू र जनजातिहरू एक भएर अघि बढ्नुपर्छ, हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ भनेर पनि जानुभयो उहाँले। र यसपछि हामीलाई एउटा रोटरी क्लब गैँडाकोट र लायन्स क्लब गैँडाकोटका सञ्चारकर्मीहरू यहाँ आउन अलिकति नभ्याएको हुनाले उहाँहरूले वहीँबाट स्टेसनबाटै हामीलाई हाम्रो यस आठौँ जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। र अब हामी कार्यक्रमलाई अलिकति मनोरञ्जन पनि लानेछौँ र सानो मिठो सांस्कृतिक कार्यक्रम तमु सोधी इकाइ समिति दुम्के सुनपाडी इकाइ समितिको तर्फबाट नृत्य हुन्छ। कलाकार हुनुहुन्छ विष्णु तमुस्यो, सिमरन तमुस्यो, पूर्णिमा तमुस्यो र जेम्स तमु। गीतको बोल छ हेरबेट। ल कलाकार भाइ बहिनीहरूलाई एकदम तयारी अवस्थामा रहनुहुन भन्ने अनुरोध गर्दै र आजको यस आठौँ जिल्ला अधिवेशनलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल तमु विद्यार्थी छोड्नु जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष श्री मनिष गुरुङज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका कुशल कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व, त्यसै गरी यस कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण अग्रज व्यक्तित्वहरू, आदरणीय मेरा ढोगनीय पूजनीय आदरणीय सम्पूर्ण यस मञ्चमा आदर आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण मेरा तमु गुरुङ परिवारहरूमा सबैमा एकमुष्ट एक आवाजले सम्पूर्णलाई सम्बोधन गर्दै यस मञ्चबाट नमस्कार र छ्याचालो व्यक्त गर्न चाहन्छु। छ्याचालो। आज यस मञ्चमा आउँदै गर्दाखेरि नवलपुर जिल्लाले आज आठौँ जिल्ला अधिवेशन गर्न लागेको छ। योभन्दा अघिल्लो जिल्ला अधिवेशन काउसतीको सितारा रिसोर्टमा भएको थियो र सितारा रिसोर्टबाट चयन भएको यो समिति आज गैँडाकोटमा आएर टुङ्गिँदै गर्दा यहाँहरू सम्पूर्णलाई मैले भन्नुपर्छ, आज बुद्धिबहादुर गुरुङज्यू हाम्रो यस मञ्चमा हुनुहुन्छ, आदरणीय व्यक्तित्व, नवलपुर जिल्लाका पूर्व, नवलपरासी जिल्लाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व बुद्धिबहादुर गुरुङज्यू, जसको हातलाई समातेर हामी नेपाल तमु गुरुङ विद्यार्थी संसदीय जिल्ला कार्य समिति हामी सम्पूर्ण जिल्ला घुमेका थियौँ। आदरणीय पूर्व अध्यक्ष ललित बहादुर बुवा यहीँ हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ हामीलाई औँला दिएर नेपाल तमु गुरुङ विद्यार्थीलाई पुरा जिल्ला घुमाउनु भएको थियो। आज त्यही जिल्ला घुम्दा घुम्दै घुम्दा घुम्दै आज मनिष गुरुङ नेपाल तमु गुरुङ विद्यार्थी संसदीय जिल्ला कार्य समितिको अध्यक्ष हुँदै गर्दा आज तपाईँहरूको माझमा आएर एउटा बोल्ने मौका पाएको छु। आज भन्नै पर्छ, तपाईँहरूले आफ्नो कार्यकाल कस्तो गर्नुभएको छ, के गर्नुभएको छ, यहाँहरू हामी समक्ष सबैलाई राम्रोसँग प्रश्न थाहा छ। थाहा हुँदै गर्दाखेरि आज यस मञ्चबाट बोल्दै गर्दाखेरि आउने समिति, आउने आजबाट बन्ने एउटा नयाँ समितिले फेरि पनि एउटा जिल्ला कार्य समितिमा फेरि अर्को नयाँ जिम्मेवारी थप्नेछ। साङ्गठनिक हिसाबले फेरि पनि अर्को नयाँ एउटा जिम्मेवारीसँग अर्को जातित्वको जुन सबै संस्कार संस्कृति छ त्यसलाई अगाडि बढ्ने एउटा जिम्मेवारी लिनेछ। त्यो सँगसँगै नेपाल तमु गुरुङ विद्यार्थीलाई फेरि पनि हातेमालो गरेर यहाँहरू सँगसँगै सहकार्य गरेर फेरि पनि अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण विश्वास राखेको छु।
आज तमुसी हुला छोजदी देख्दै गर्दाखेरि नवलपुर जिल्लामा तमुसी हुला छोजदी निकै अगाडि छ। आज घरैबाट पनि फोन गरेर तिमीहरू कहाँ छौ, के छौ, के गर्दैछौ, तिमीहरूलाई के गर्नुपर्छ समेत भनेर भनिरहने तमुसी हुला छोजदीलाई यस स्टेजबाट सम्झिन चाहन्छु। आदरणीय व्यक्तित्व कमला गुरुङज्यू आज विदेश हुँदै गर्दा पनि आज जिल्ला कार्य समितिलाई सम्हाल्दै गर्नुभएको आदरणीय आन्टी मैले देख्छु। टिकाकाशी गुरुङज्यू यहाँ देख्न सक्छु। तमुसी हुला छोजदीका सम्पूर्ण पदाधिकारीहरू, साथीहरू, आदरणीय व्यक्तित्वहरू देख्न सक्छु। आदरणीय गैँडाकोटदेखि विनय त्रिवेणीसम्मको सम्पूर्ण इकाइका इकाइ अध्यक्षहरू देख्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यो मनबाट, हृदयबाट सबैजनालाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै विनय त्रिवेणी दुम्कीवासका दुवै इकाइका इकाइ अध्यक्षहरू, इकाइ समितिहरू, अनि त्यसपछि भूगो इकाइ समितिहरू, त्यसपछि त्यहाँबाट काउसदीका तिनटै इकाइहरू, गैँडाकोटमा रहेका गुम्बा इकाइ र तमुहिलाको इकाइहरूलाई सबैजनालाई नमन गर्दै, हात जोड्दै, कृतज्ञता व्यक्त गर्दै सबैजनालाई हार्दिक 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 धन्यवाद गर्दै अब आउने टोली, अब आउने जुन एउटा समिति छ, त्यो समितिले सबैजनालाई फेरि पनि एक ढिक्का बनाएर एउटा छाताभित्र राखेर सबैजनाले सहकार्य गरेर लानुहुन्छ भन्ने पूर्ण विश्वास गरेका छौँ। जगत काजी गुरुङज्यू अध्यक्ष हुँदै गर्दाखेरि तमु विद्यार्थीले धेरै कुराहरूमा सहयोग पाएको छ। तर फेरि पनि के भन्न चाहन्छु भने तमु हिउलाले फेरि पनि आफ्नै इकाइहरूलाई फेरि पनि अलिकति आफ्नो इकाइ भन्दा पनि आफ्नो पदाधिकारीहरूलाई केही समय चाहिँ अलिकति शिक्षित बनाउनु पर्ने चाहिँ जरुरी देख्दछु। किनकि तमु हिउला संसदीय एउटा मातृ संस्था हुँदै गर्दाखेरि भातृ सङ्गठनहरू कुन कुन छ भन्ने कुराहरू पनि उहाँहरूले पनि थाहा पाउनुपर्छ। आज म केही समय अगाडि गरेको कार्यक्रमहरू जोड्न चाहन्छु। नेपाल तमु गुरुङ विद्यार्थीहरूले इकाइ कमिटी गठन गर्ने, नगर कमिटी गठन गर्ने, विभिन्न प्रशिक्षण कार्यक्रमहरू राख्ने, विभिन्न सांस्कृतिक र नेपाल तमु गुरुङहरूसँग जोडिएका वेशभूषालाई अगाडि उजागर गर्दै हरेक इकाइमा एउटा सांस्कृतिक कार्यक्रम लाने पनि यहाँहरूसँग जिम्मेवारी गर्दै आइरहेको छ। आज यो मान्छे अगाडि उभिरहेको यो मान्छे तपाईँहरूले पुरानो विभिन्न कार्यक्रमहरूमा देखिरहनु भएको यो अनुहार हो। यो अनुहार देख्दै गर्दा पनि हामी नेपाल तमु गुरुङ विद्यार्थी यहाँहरूको छोराछोरीहरूलाई सँगसँगै लिएर हिँड्ने गर्ने एउटा प्रण बोकेको एउटा संस्था, जसमा चाहिँ तपाईँहरूको छोराछोरीहरू पठाउन केही अप्ठ्यारो भएको पनि यहाँ हामीले समस्याहरू महसुस गरेका छौँ। आज तपाईँहरूको छोराछोरीहरू, नेपाल गुरुङ जातिको छोराछोरीहरू तपाईँहरूले आफ्नो एउटा सङ्गठनमा पठाउन पनि के गर्नुहुन्छ, गाह्रो गर्नुहुन्छ। र तपाईँहरूले भन्नुहुन्छ हाम्रो छोराछोरीहरू घर बस्छन्, मोबाइल खेल्छन्, कोही विद्यार्थीहरू डिप्रेसनमा जान्छन्, कोही के गर्छन्। तर त्यो कुराहरूमा पनि के छ भन्दै गर्दाखेरि त्यो कुराहरूमा तपाईँहरूले आफ्नो जिम्मेवारी बोक्नुहोस्, आफूले मम भन्नुहोस्, छातीमा हात राख्नुहोस् र तपाईँहरूले त्यो जिम्मेवारी नेपाल तमु गुरुङ विद्यार्थीको एउटा सङ्गठनलाई पनि दिनुहोस्, जसले चाहिँ आजसम्म खेमालिपि कार्यक्रम, विभिन्न सांस्कृतिक एवं विभिन्न रमाइला कार्यक्रमहरू पनि गर्दै आइरहेको छन्, पठन पठान कार्यक्रमहरू पनि आइरहेको छ, कार्यक्रम उजागर गर्ने विभिन्न कार्यक्रमहरू पनि गरिरहेको आएको छ। त्यस कार्यक्रमलाई चाहिँ यहाँहरूले जोड दिएर तपाईँहरूले पनि आफ्नो सङ्गठनलाई, तपाईँहरूको यो छोराछोरीको सङ्गठनलाई, नेपाल तमु गुरुङ विद्यार्थीको सङ्गठनलाई, एउटा तमु युवाको जो एउटा भातृ सङ्गठनलाई माया गरेर अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा प्रण गर्दै म मनिष गुरुङ, नेपाल तमु गुरुङ विद्यार्थी संसदीको तर्फबाट आउने यो कमिटीलाई पुनः विश्वासका साथ, उच्च मनोबलका साथ यहाँहरूलाई हातेमालो गर्ने एउटा बाचा राख्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। जय तमु युवा संसदी, जय नेपाल तमु गुरुङ विद्यार्थी। धन्यवाद। ग्यासा जय।
धन्यवाद। नेपाल तमु विद्यार्थी छोजदी जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष मनिष तमुज्यू र हामीले पूर्व उद्घोष गरे जस्तै साना साना नानीहरूको एउटा नृत्य विनय त्रिवेणी दुम्किया सुनटाडी इकाइबाट कलाकार बहिनीहरू हुनुहुन्छ विष्णु तमुस्यो, सिमरन तमुस्यो, पूर्णिमा तमुस्यो र जेम्स तमु। गीतको बोल छ हेरबेटो। कृपया ब्लुटुथ उ गरिदिनु होला।